तौल हुने भयो। राम्रो छ, स्वच्छ छ भनेपछि ऊ बच्चा निको हुन्न रहेछ भुटबर उको वेट बढ्ने भयो। तब यो पाखडो नुख्या कमजोरमा छ कि तौल गद्या कम तौल हुन्न छ कि। गयो महिना चाहिँ हे तुम्हारा 7 किलो भ्यार अहिले यही महिना 6.5 भ्यार यही बच्चा केही न केही हुन्न छ भुटबर तुरुन्तै गर्दै भ्या। अब लास्ट बुझेपछि त हम धनगढी काठमाडौँलाई बच्चाले खाएको नाला न्यु ऋण दान काट्दा रुपियाँ एक भ्याला ल नाला नाक्यो। अब थोको हुन्छ हामीले बेलामा त कुरो हामी जान्ने खेबर फल्ने जाबेला यो बच्चा इसो रहेछ झन् के तकलिफ रहेछ यहीको चेक गरिदियो नि भुटबर तुमले लग्यो अब क्या तँ बच्चाको उपचार हुने तो निको हुने त्यो हो जे खासमा त्यो हो जे बुझ्या पऱ्यो आमाहरूले अनि यिन सबै बहिनीहरूले अच्यालको
हजार तौलमा
ना 10 10 12 अब कोही अब अटोमेटिकली नै बढ्ने भए अब जस्तै बढ्नु नै बढाएला नै भए
कति कति महिनाको हो? 2 वर्ष पुरा भयो होइन?
पहिला 2 वर्ष भयो
2 वर्ष।
तँ त खानपानमा लै हो नि समस्या
भयो हो।
ना 2 वर्ष नै भए 2 वर्ष हो परे 3 वर्ष हो परे तौलो लाग्यो कोठा
बिरामी नभए
जन्मेदेखि 2 वर्षसम्म तौल्नु हो। उति बाघ केटा त अब कमो बेसी हुने भए अरे 2 वर्षसम्म तौलेको रहेछ।
धुवा खेलिदिन्छ।
उसो यहाँ यिनके दानको पाखरानको नाप कस्तो छ के छ कम छन् कि भुटभरे लिन आउनु 5 वर्षसम्मको। उसो यहाँ तौले चाहिँ 2 वर्षसम्म जन्मेको 2 वर्षसम्म मात्रै लिने भए। बच्चालाई जन्माउने 2 वर्ष पछि किनकि 2 वर्षसम्म आमाको दुध खान्छ।
कोही नै ओइ
पहिले 5 वर्ष थियो, अहिले 2 वर्ष 3 वर्ष अब तुम्हारो आफ्नो सो इच्छा अनुसार 2 वर्ष अनिवार्य भयो। अहिले बच्चा 2 वर्षभित्र नजन्माउनु पर्ने भयो। क्या नानो कसैका 9 महिनाको बच्चा हुन्छ, ऊ गर्भवती हो हुन्छ। अब 9 महिनाको बच्चा ऊ दुधै खान उको म्याद कम्तीमा 5 वर्ष हुन्छ। ऊ त्यहाँ के न के गरेर आमाको बच्चा जाने परिपक्व हुन्छ। जस्तै हामी छोरी छोरी जन्मन्छन् दुई एबोर्सन गराएर त्यो पेट फित्ताउनु हो पेट फिताएपछि 6 महिना वर्ष दिन म हुँदैन भन्नु नानु त्यहाँ गराए अनुसार त क्या अब त्यहाँ के न के हुनु हो। अब उति विज्ञ हुने भए डाक्टर हो तख अनुसार हामीलाई भुँडे अनुसार 6 महिनासम्म बच्चा 1 वर्षसम्म बच्चा नुबस्न दिने, नुबस्न दिने उस वर्ष मात्र भन्नु 2 वर्षपछि बच्चालाई त्यो भात रोटो सबै चिज खुवाउने भयो। जे दियो इसो दियो उसो दियो ल भुट्छ के भयो बिमार सबैतिर हामीलाई थाहा हुने भयो क्या। अब 2 वर्ष पछि जब बच्चा जन्मायो भने 9 महिना पेटमा रहने फेरि उहीलाई लगभग 3 वर्ष होइदिने फेरि क्या। 3 वर्ष पछि त कोही अर्को बच्चालाई पल्ला सजिलो हुने भयो। पहिले त 5 वर्ष थियो, अहिले अब 2 वर्ष क्या कि 2 वर्षमा बच्चा पेटमा राख्यो भने उस वर्ष 3 वर्ष होइदिने भयो हुन्छ त। तब त हिसाबले हो तुम्हारा लेखा विभिन्न कुराहरू सिकिँदैन हामीलाई जान्ला कहाँ अब तुम्हारा आएबर हामीलाई भन्ने भए यिन सस्तेबाट हामीलाई सिकाएर के भयो क्या। आशा एक ठाउँमा एकतिर इसो भन्ना हम भन्ना खानपिनलाई हामीले यो धुलो फुलो भुट्टे अनि गेडागुडी मिलायो भने नान नान जाउलो खाउलो 6 महिना उभा दिने हो त हो कार्यक्रम गरेर कति निकै बच्चा नान उठेर नान हेलुवा बनाइदियो, नान लेट्याइ बनाइदियो, पानीमा हालेर भुटिराख्यो उयो राम्रोसँग तातो पानी बेस्सै पकायो भने नान नुन गुलियो घिउ हालेबाट त न्यारो होइन के दाना मैनी हरियो हागेका टुक्रा मुक्रा हालेर त्यो निको भन्नु नान अच्यालको जमाना अनुसार। अब अच्याल यिन पहिले हमारा मान्छेको उसमा पल्लानमा छाँच खुन्थ्यो दुध खुन्थ्यो बिमार र नहुन्थ्यो आमाहरू कति बलिया हुन्थ्यो 80-80 वर्ष बुच्चारे। अच्याली निको निको खुन्नान दिनदिनै मासु छन्, दिनदिनै कुखुरा झुन्ड्याएका छन्, तरकारी ल्याएका छन्। अब यो के भयो कि हमारा बजारबाट मिल्ने भयो, यो एसिड हालेको भयो, हाम्रो उत्पादन गर्दैन अब हामी तोताको गानलाई नै लाएर के भयो सबै त तोता हरिया पात माटो यो सोतो सोतो यो रायो अनि प्याज यो त हामीले आफूले उब्जाएर खायो भने हम त किनबेर खाना भन्ने भयो, किनबेर खाना भन्ने भए त धेरै कमजोर हुने। अब उति बिमार हुन आर्यान उति आमाहरू उनको क्यान्सर हुन रहेछ। यो खोप अहिले फुटिराखेको हो त मैले 14 वर्ष उभाएका सब लगाउने उनीहरूलाई सबैले यो गरिमा त यहाँ हमारा अस्पतालमा छ महिला छ हमारी चेलीबहिनी भयो त्यहाँ तँलाई हामीले पाठेघरको महिना महिनामा यो पाठेघरको मुखको क्यान्सरको चेक गराए तँलाई थाहा हुने भयो। हमारो क्यान्सर हुन आरे अब मुखमा पाठेघर यो फालिदिए परे हम बुझ्छे भए हम चेक नगराउने भए हर्मोन डाउन नदेखुन त भन्ने हाम्रो नीति चाहिँ सबैको एक नखाएको तुम्हारो मैले देखेँ मेरो के मेरो तिमीले देखेँ केही नआयो लाज मान्ने कुरा त हमारा महिला छ कसो गरेर हामीले महिना महिनामा चेक गराए पर त्यो रोगलाई हुन्न रह्यो थाहा हुन्न तुम्हारा भुट्ने भएर हम यो बच्चा दानी अपरेसन गरेर बहुत वर्ष बुझ्छ अब यो उँभो बुझ्यो अनलानो पनि आइबो अन्त हम बुझ्यो उनीहरू त काटिने हाटिने नआइब्यो बच्चा दानी मात्र खिटिने भयो। तब अधिकांश धेरै महिला मद्दा छन् क्यान्सर। तब है त यहाँ जणला भनेर आँखा भन्ने हो। बहुत कुराहरू छन्।
किन भरिहाल्छ के
अब किन सबै भयो सबैमा भयो।
ज्ञान
तिमीले बर गाउँ लगाएर खासि बारौँ भन्ने हो, बरहरू उनीहरूलाई बस्नु पऱ्यो खासमा बर यिनी बस्नु पऱ्यो।
बरलाई बहालिदिउँला
एक दिन बसल्ले भए कसो गर्दा?
एक दिन बहालिदिउँला यतिलाई।